लेवीको पुस्तक 1 अध्यायको 1 पददेखि 3 अध्यायको 17 पद। अनि परमप्रभुले मोशालाई बोलाउनुभयो र भेट हुने पालभित्रबाट उनलाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरूमध्ये कसैले परमप्रभुलाई कुनै भेटी चढाउँछ भने तिमीहरूले पशुहरूबाट, गाईबस्तुबाट र भेडा बाख्राबाट आफ्नो निम्ति भेटी ल्याउनु। त्यसको भेटी चाहिँ गाईबस्तुबाटको होमबलि हो भने त्यसले एउटा निष्खोट नर चढाओस्। त्यसले परमप्रभुको सामु स्वेच्छाले त्यो भेट हुने पालको ढोकामा चढाओस्। अनि त्यसले यस होमबलिको टाउकोमाथि आफ्नो हात राखोस् अनि यो त्यसका निम्ति प्रायश्चित गर्नलाई त्यसका निम्ति ग्रहण गरिनेछ। अनि त्यसले यस जवान बहरलाई परमप्रभुको सामु मारोस्। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले त्यो रगत ल्याउन् र भेट हुने पालको ढोकानिर भएको वेदीमाथि त्यो रगत चारैतिर छर्कुन्। अनि त्यसले यस होमबलिको छाला काटोस् र यसलाई टुक्रा टुक्रा पारी काटोस्। अनि पुजारी हारूनका छोराहरूले वेदीमाथि आगो राखुन् र आगोमाथि दाउरा मिलाएर राखुन्। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले ती टुक्राहरू, त्यो टाउको र बोसो वेदीमाथि भएको आगोमाथि राखिएको दाउरामाथि मिलाएर राखुन्। र यसका आन्द्रा भुँडी र यसका खुट्टाहरू त्यसले पानीले धोओस्। अनि पुजारीहरूले सबै थोकहरू होमबलिको रूपमा वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। अनि होमबलिका निम्ति त्यसको भेटी चाहिँ बगालहरूबाटको अर्थात् भेडाहरू र बाख्राहरूबाटको हो भने त्यसले एउटा निष्खोट नर चढाओस्। अनि त्यसले यसलाई उत्तरपट्टि वेदीको छेउमा परमप्रभुको सामु मारोस्। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले वेदीमाथि यसको रगत चारैतिर छर्कुन्। अनि त्यसले यसलाई यसको टाउको र यसको बोसो समेत टुक्रा टुक्रा पारी काटोस्। अनि पुजारीले तिनलाई वेदीमाथि भएको आगोमाथि राखिएको दाउरामाथि मिलाएर राखोस्। तर त्यसले आन्द्रा भुँडी र खुट्टाहरू पानीले धोओस्। अनि पुजारीले सबै थोकहरू ल्याओस् र यसलाई वेदीमाथि जलाओस्। यो एउटा होमबलि परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। अनि परमप्रभुका निम्ति चढाइने त्यसको भेटी चाहिँ पंक्षीहरूबाटको होमबलि हो भने त्यसले ढुकुर वा परेवाका बच्चाहरूबाट आफ्नो भेटी ल्याओस्। अनि पुजारीले यसलाई वेदीनिर ल्याओस्, यसको टाउको निमोठेर चुडालोस् र यसलाई वेदीमाथि जलाओस्। अनि यसको रगत चाहिँ वेदीको भित्तामा निथारियोस्। अनि त्यसले यसका प्वाखहरूको साथमा यसको गाँड निकालोस् र यसलाई वेदीको छेउमा पूर्वपट्टि खरानी राख्ने ठाउँमा फ्याँकोस्। अनि त्यसले यसलाई यसका पखेटाहरूनिर चिरोस्, तर दुई टुक्रा नपारोस्। अनि पुजारीले यसलाई वेदीमाथि आगोमाथि राखिएको दाउरामाथि जलाओस्। यो एउटा होमबलि परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। अनि कसैले परमप्रभुलाई अन्न बलिको भेटी चढाउने इच्छा गर्छ भने त्यसको भेटी मैदाको होस्। अनि त्यसले यसमाथि तेल खन्याओस् र यसमाथि लोबान हालोस्। अनि त्यसले यो हारूनका छोराहरू अर्थात् पुजारीहरू कहाँ ल्याओस् र यसबाट उसले यसको मैदा र यसको तेलबाट आफ्नो मुठीभरि मैदा साथै यसको सबै लोबान निकालोस्। अनि पुजारीले यसको सम्झना गराउने भाग वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। अनि अन्न बलिको रहेको भाग चाहिँ हारून र उसका छोराहरूको हुनेछ। आगोले चढाइएका परमप्रभुका बलिहरूमा यो चाहिँ परमपवित्र बलि हो। अनि तिमीले तन्दुरमा पकाएको अन्न बलिको भेटी ल्यायौ भने यो तेल मिसाइएका मैदाका अखमिरे फुरौलाहरू होस् अथवा तेल घसिएका अखमिरे बाबरहरू होस्। अनि तिम्रो भेटी चाहिँ तावामा पकाएको अन्न बलि हो भने यो मैदाको होस्, तेल मिसाइएको अखमिरे होस्। तिमीले यसलाई टुक्रा टुक्रा पार्नु र यसमाथि तेल खन्याउनु, यो अन्न बलि हो। अनि तिम्रो भेटी चाहिँ ताईमा पकाएको अन्न बलि हो भने यो चाहिँ मैदाको तेलसित बनाइयोस्। अनि तिमीले यी कुराहरूले बनेको अन्न बलि परमप्रभु कहाँ ल्याउनु। अनि जब यो पुजारी कहाँ ल्याइन्छ तब उसले यसलाई वेदीनिर ल्याओस्। अनि पुजारीले यस अन्न बलिबाट यसको सम्झना गराउने भाग निकालोस् र यसलाई वेदीमाथि जलाओस्।
यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। अनि अन्न बलिको रहेको भाग चाहिँ हारून र उसका छोराहरूको हुनेछ। आगोले चढाइएका परमप्रभुका बलिहरूमा यो चाहिँ परम पवित्र बलि हो। तिमीहरूले परमप्रभु कहाँ ल्याउने जुनसुकै अन्न बलि खमिरसित नबनाइयोस्, किनभने परमप्रभुका निम्ति आगोले चढाइएको कुनै पनि बलिमा तिमीहरूले कुनै खमिर र कुनै मह नजलाउनु। पहिलो फलको भेटीको रूपमा तिमीहरूले यी थोकहरू परमप्रभुका निम्ति चढाउनु, तर मिठो बास्ना हुनका निम्ति यी थोकहरू वेदीमाथि नजलाइउन्। अनि तिम्रा अन्न बलिका सबै भेटीहरू तिमीले नुनले नुनिलो पार्नु। तिमीले आफ्नो अन्न बलिलाई आफ्नो परमेश्वरको बाचाको नुन बिनाको हुन नदिनु। तिम्रा सबै भेटीहरूको साथमा तिमीले नुन चढाउनु। अनि तिमी परमप्रभुलाई आफ्ना पहिला फलहरूको अन्न बलि चढाउँछौ भने तिमीले आफ्ना पहिला फलहरूको अन्न बलिको रूपमा आगोमा पोलेका हरिया बालाहरू अथवा माडिएको नयाँ अन्न चढाउनु। अनि तिमीले यसमाथि तेल लगाउनु र यसमाथि लोबान राख्नु। यो अन्न बलि हो। अनि पुजारीले यसको सम्झना गराउने भागबाट अर्थात् यसको माडिएको अन्नबाट केही भाग र यसको तेलबाट केही भाग यसको सबै लोबानको साथमा जलाउनु। परमप्रभुका निम्ति यो चाहिँ आगोले चढाइएको बलि हो। अनि त्यसको भेटी मेल बलि हो भने र त्यसले गाई वस्तुबाट चढाउँछ भने, चाहे यो भाले पशु चाहे पोथी पशु होस्, त्यसले यो परमप्रभुको सामु निष्खोट चढाओस्। अनि त्यसले आफ्नो यस बलिको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको ढोकामा यसलाई मारोस्। अनि हारूनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथि त्यो रगत चारैतिर छर्कुन्। अनि मेल बलिबाट त्यसले परमप्रभुलाई आगोले चढाइने बलि चढाओस्, आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो, साथै दुईवटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजो माथिको जालो, त्यसले यो अलग पारोस्। अनि हारूनका छोराहरूले यसलाई वेदीमाथि भएको होमबलिमाथि जलाउन्, जो आगोमाथि राखिएको दाउरामाथि मिलाइएको हुन्छ। यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि हो। अनि यदि परमप्रभुलाई चढाइने मेल बलिका निम्ति त्यसको भेटी भेडा बाख्राबाटको हो भने, चाहे भाले पशु चाहे पोथी पशु होस्, त्यसले निष्खोट चढाओस्। अनि त्यसले आफ्नो भेटीको रूपमा भेडाको पाठो चढाउँछ भने त्यसले यो परमप्रभुको सामु चढाओस्। अनि त्यसले आफ्नो बलिको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको सामु यसलाई मारोस्। अनि हारूनका छोराहरूले वेदीमाथि यसको रगत चारैतिर छर्कुन्। अनि मेल बलिबाट त्यसले परमप्रभुका निम्ति आगोले चढाइने बलि चढाओस्, यसको बोसो, यसको जम्मै बोसे पुच्छर, जसलाई त्यसले मेरुदण्डको छेउैबाट अलग गरोस्, अनि आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो, साथै दुईवटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजो माथिको जालो, त्यसले यो अलग पारोस्। अनि पुजारीले यसलाई वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति आगोले चढाइएको बलिको भोजन हो। अनि त्यसको भेटी चाहिँ बाख्रा हो भने त्यसले यो परमप्रभुको सामु चढाओस्। अनि त्यसले यसको टाउकोमाथि आफ्नो हात राखोस् र भेट हुने पालको सामु यसलाई मारोस्। अनि हारूनका छोराहरूले वेदीमाथि यसको रगत चारैतिर छर्कुन्। अनि त्यसले यसबाट आफ्नो भेटी अर्थात् परमप्रभुलाई आगोले चढाइएको बलि चढाओस्, आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो, साथै दुईवटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मासतिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजोमाथिको जालो, त्यसले यो अलग पारोस्। अनि पुजारीले तिनलाई वेदीमाथि जलाओस्। परमप्रभुका निम्ति यो मिठो बास्ना हुनलाई आगोले चढाइएको बलिको भोजन हो। बोसो जति सबै परमप्रभुको हो। तिमीहरूले बोसो र रगत नखानु। तिमीहरूका पुस्तौं पुस्तामा यो चाहिँ तिमीहरूका सबै वासस्थानहरूमा सदा रहिरहने विधि हो। मर्कुसको पुस्तक 1 अध्यायको 29 अध्यायदेखि 2 अध्यायको 12 पद। अनि सभाघरबाट निस्कन साथ उहाँहरू याकुब र योहन्नासित सिमोन र अन्द्रियासको घरमा पस्नुभयो।
तर सिमोनकी सासू ज्वरोले थलिएकी थिइन्। अनि तुरुन्तै तिनीहरूले उहाँलाई तिनको विषयमा सुनाए। अनि उहाँ तिनी कहाँ आउनुभयो र तिनको हात समातेर तिनलाई उठाउनुभयो। अनि तुरुन्तै ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँहरूको सेवा गरिन्। अनि बेलुका घाम अस्ताएपछि तिनीहरूले सबै बिरामीहरूलाई र दुष्ट आत्मा लागेकाहरूलाई उहाँ कहाँ ल्याए। अनि सारा सहर नै ढोकामा भेला भएको थियो। अनि उहाँले विभिन्न प्रकारका रोगहरूद्वारा बिरामी भएका धेरैजनालाई निको पार्नुभयो र अनेकौं दुष्ट आत्माहरू निकाल्नुभयो। तर उहाँले दुष्ट आत्माहरूलाई बोल्न दिनु भएन, किनकि तिनीहरूले उहाँलाई चिन्थे। अनि बिहान उज्यालो हुनुभन्दा धेरै पहिले नै उठेर उहाँ बाहिर निस्कनुभयो र एउटा एकान्त स्थानमा जानुभयो र त्यहाँ उहाँले प्रार्थना गर्नुभयो। अनि सिमोन र उनको साथमा भएकाहरू उहाँको पछि लागे। अनि उहाँलाई भेट्टाएपछि तिनीहरूले उहाँलाई भने, सबैले तपाईँलाई खोजिरहेका छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी अरू अरू गाउँहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गरौँ, किनकि यसैका लागि म निस्किआएको हुँ। अनि सारा गालिलभरि उहाँले तिनीहरूका सभाघरहरूमा प्रचार गर्नुभयो र दुष्ट आत्माहरू निकाल्नुभयो। अनि एकजना कोरी उहाँलाई बिन्ती गर्दै र उहाँको सामु घुँडा टेक्दै र उहाँलाई यसो भन्दै उहाँ कहाँ आयो, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। अनि येशूले टिठ्याएर हात बढाई त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी शुद्ध हौ। अनि उहाँले भन्नुभएपछि तुरुन्तै कोर त्यसबाट हटिहाल्यो र त्यो शुद्ध भयो। अनि त्यसलाई कडा आज्ञा दिएर उहाँले त्यसलाई तुरुन्तै पठाइहाल्नुभयो र त्यसलाई भन्नुभयो, हेर, कसैलाई केही कुरा नभन्नु, तर जाऊ, आफूलाई पुजारी कहाँ देखाऊ र तिनीहरूका निम्ति साक्षी हुनलाई मोशाले आज्ञा गरेका थोकहरू तिम्रो शुद्धिका निम्ति चढाऊ। तर गएर त्यसले खुबै प्रचार गर्न र त्यो कुरा चारैतिर फैलाउन थाल्यो, यहाँसम्म कि उहाँ फेरि सहरभित्र खुल्लम खुल्ला पस्न सक्नु भएन। तर उहाँ बाहिर एकान्त ठाउँहरूमा रहनुभयो अनि चारैतिरबाट तिनीहरू उहाँ कहाँ आए। अनि केही दिनपछि उहाँ फेरि कपर्नहुममा पस्नुभयो। अनि उहाँ घरभित्र हुनुहुन्छ भन्ने कुरा सुनियो। अनि तुरुन्तै धेरैजना भेला भइगए, यहाँसम्म कि तिनीहरूका निम्ति ढोकाको वरिपरि पनि ठाउँ रहेन। अनि उहाँले तिनीहरूलाई वचन प्रचार गर्नुभयो। अनि चारजनाद्वारा बोकिएको कुनै पक्षघातको रोगीलाई लिएर तिनीहरू उहाँ कहाँ आए। अनि जब भिडको कारणले तिनीहरू उहाँको नजिक आउन सकेनन्, तब तिनीहरूले उहाँ हुनुभएको ठाउँको छाना उघारे र छेड पारिसकेपछि तिनीहरूले त्यो पक्षघातको रोगी पस्रिरहेको ओछ्यान तल ओह्राले। जब येशूले तिनीहरूको विश्वास देख्नुभयो, तब उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए। तर केही शास्त्रीहरू त्यहाँ बसिरहेका र आआफ्ना हृदयहरूमा विचार गरिरहेका थिए, त्यस मान्छेले किन यसरी ईश्वर निन्दा गर्दछ? एकैजना अर्थात् परमेश्वरले बाहेक अरू कसले पापहरू क्षमा गर्न सक्छ र? अनि तिनीहरूले आआफ्ना मनमा यसरी विचार गरिरहेका छन् भनी येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन आआफ्ना हृदयहरूमा यी कुराहरू सोच्दछौ? यस पक्षघातको रोगीलाई कुन कुरा भन्नु सजिलो छ? तिम्रा पापहरू तिमीलाई क्षमा भए भन्नु कि उठ र आफ्नो ओछ्यान उठाएर हिँड भन्नु? तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूले जान भनेर उहाँले पक्षघातको रोगीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ। अनि तुरुन्तै त्यो उठ्यो, आफ्नो ओछ्यान उठायो र सबैको सामुन्नेबाट गयो। यहाँसम्म कि सबैजना छक्क परे र यसो भन्दै परमेश्वरलाई महिमा दिए, हामीले यसरी कहिल्यै देखेका थिएनौँ। भजनसंग्रहको पुस्तक 35 अध्यायको 17 देखि 28 पद। हे प्रभु, तपाईँ कहिलेसम्म हेरिरहनुहुन्छ? मेरो प्राणलाई तिनीहरूले रचेका विनाशहरूबाट, मेरो एकमात्र प्राणलाई जवान सिंहहरूबाट छुटाउनुहोस्। ठूलो सभामा म तपाईँलाई धन्यवाद चढाउनेछु, धेरै मानिसहरूको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। तिनीहरू जो बिना कारण मेरा शत्रु हुन्, म माथि रमाउन नपाउन्।
न त बिना कारण नै मलाई घृणा गर्नेहरूले आँखा झिम्काउन पाउन्, किनकि तिनीहरू मिलापको कुरा गर्दैनन्, तर देशमा शान्तिसित बस्नेहरूको विरोधमा छलकपटका युक्तिहरू रच्छन्। हो, तिनीहरूले मेरो विरोधमा आफ्नो मुख बाएका छन् अनि आहा आहा हाम्रो आँखाले देख्यो भनेका छन्। यो कुरा तपाईँले देख्नुभएको छ। हे परमप्रभु, चुप नलाग्नुहोस्। हे प्रभु, मदेखि टाढा नहुनुहोस्। जाग्नुहोस्, मेरो न्यायका निम्ति उठ्नुहोस्। हे मेरा परमेश्वर र मेरा प्रभु, मेरो मुद्दाका निम्ति उठ्नुहोस्। हे परमप्रभु मेरा परमेश्वर, तपाईँको धार्मिकता अनुसार मेरो न्याय गर्नुहोस्, अनि तिनीहरूले ममाथि रमाउन नपाउन्। तिनीहरूले आफ्ना हृदयमा आहा यस्तै हामीले चाहेका थियौँ भन्न नपाउन्। हामीले त्यसलाई निल्यौँ भनी तिनीहरूले भन्न नपाउन्। मलाई चोट पर्दा रमाउनेहरू एकसाथ लज्जित होउन् र शर्ममा परुन्। मेरो विरोधमा आफूलाई ठूला बनाउनेहरू शर्म र अपमानको वस्त्र पहिराइउन्। मेरो धर्ममय मामलाको पक्ष लिनेहरू हर्षले चिच्याउन् र आनन्दित होउन्। उनीहरूले निरन्तर यसो भनिरहुन्, आफ्नो दासको उन्नतिमा प्रसन्न हुनुहुने परमप्रभुको बडाई होस्। अनि मेरो जिब्रोले सारा दिनभरि नै तपाईँको धार्मिकता र तपाईँको स्तुतिको बयान गरिरहनेछ। हितोपदेशको पुस्तक 9 अध्यायको 13 देखि 18 पद। मूर्ख स्त्री हल्ला मच्याउने हुन्छ, त्यो बुद्धु हो र त्यसले केही जान्दिन, किनभने त्यो आफ्नो घरको ढोकामा बस्छे, सहरका अग्ला ठाउँहरूमा आसनमा बस्छे, त्यहाँबाट भएर आआफ्ना मार्गमा सिधा गइरहेकाहरूलाई यसो भन्दै बोलाउनलाई, जो बोधो छ त्यो फर्केर यहाँ आओस्, अनि जससँग समझ छैन यसलाई त्यसले यसो भन्छे, चोरेको पानी मिठो हुन्छ र गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ, तर त्यहाँ मरेकाहरू छन् र त्यसका पाहुनाहरू अधोलोकका गहिराईहरूमा छन् भन्ने कुरा यसलाई थाहै छैन।